नमस्ते। यो लाभांश सिजन पनि हो, विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूको लाभांश घोषणा गर्ने क्रम र चाहिँ बुक क्लोज हुने क्रम जारी नै छ हैन। यही सन्दर्भमा चाहिँ आजको भिडियोमा माइक्रो फाइनान्स सेक्टरका 8वटा कम्पनीहरू जसको चाहिँ डिभिडेन्ड घोषणा गरेर पनि बुक क्लोज मिति पनि तोकिसकेका छ, तर ती कम्पनीहरूको चाहिँ बुक क्लोज भएको छैन। अब धेरै दिन मात्रै पनि बाँकी छैन, 2-4 दिन मात्रै बाँकी छ भने धेरै कम्पनीको भोलि मात्रै अपर्च्युनिटी छ है। भोलि तपाईँको भनेपछि भोलि 1 तारिक हो बुधबार हैन, भोलिसम्म तपाईहरुले यी कम्पनीहरूलाई किन्नुहुन्छ भने अधिकांश कम्पनीहरूले घोषणा गरेको लाभांश तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यी कम्पनीहरूले के कति मात्रामा चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, यिनीहरूको बुक क्लोज मिति कहिले तोकिएको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब गत वर्षको मुनाफाबाट यो वर्ष डिभिडेन्ड घोषणा गरेको बुक क्लोज मिति पनि तोकिसक्यो, तर चाहिँ बुक क्लोज नभएको पहिलो कम्पनी छ एसएलबीबीएल अर्थात् स्वरोजगार लघुवित्त वित्तीय विकास ब्याङ्क लिमिटेड है। यसको बजार मूल्य भनेको 931 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य रहेको छ। अब 52 हप्ताको हाई भनेको 1144सम्म पनि पुगेको कम्पनी भने लोमा चाहिँ 779सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस भने 25 रुपियाँ 84 पैसा कम्पनी इपिएस रहेको छ। पी रेसियो यसको चाहिँ 28.80 कम्पनीको चाहिँ P ratio, price to book value ratio भनेको 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 21% र बुक भ्यालु भनेको चाहिँ 165 रुपैयाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष भनेको 14.25% बोनस सेयर र यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.75% क्यास गरेर टोटल चाहिँ 15% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यसको बुक क्लोज मिति तोकिसकेको छ। बुक क्लोज मिति भनेको 2026 जनवरी 2 तारिकमा यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ हैन। आज 30 तारिक मंगलबार हो आज हैन। अब बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म कायम सेयरधनीहरूले चाहिँ कम्पनीले घोषणा गरेको डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्ने हुन् हैन। त्यही भएर तपाईँले चाहिँ 2 तारिक यसको बुक क्लोज मिति तोकियो भने तपाईँले चाहिँ भोलि 1 तारिक बुधबारसम्म यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ, यो कम्पनीले घोषणा गरेको लाभांश खानको लागि हैन। त्यही भएर तपाईँले भोलि 1 तारिकमा हैन बुधबारको दिन तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड, समता लघुवित्त हैन। यसको बजार मूल्य भने 805 रुपियाँ छ। एक वर्षको हाई भनेको चाहिँ 1256सम्म पनि पुगेको कम्पनी हो भने लो चाहिँ 736सम्म पनि झरेको थियो कम्पनी हैन। अब यसको रिपोर्टेड इपिएस भनेको 12 रुपियाँ 54 पैसा कम्पनीको चाहिँ इपिएस रहेको छ। पी चाहिँ 34, price to book value ratio भनेको 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 18% र बुक भ्यालु चाहिँ 147 रुपियाँ 30 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष 5.26% बोनस सेयर, 0.26% क्यास गरेर टोटल चाहिँ 5.53% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यसको पनि बुक क्लोज मिति भनेको 2026 जनवरी 2 तारिक तोकिया छ हैन। अब 2 तारिक त यसको बुक क्लोज मिति नै हो भने तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ किनिसक्नुपर्ने हुन्छ यो कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्नुको लागि हैन। त्यही भएर आज 30 तारिक हो, आज बिदाको दिन हैन। तपाईँले चाहिँ भोलि 1 तारिक अर्थात् बुधबारको दिन यो कम्पनीलाई किन्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। भोलि यसको अन्तिम डेट हो है, पर्सि 2 तारिकमा यसको बुक क्लोज मिति भए पनि भोलि 1 तारिक अर्थात् बुधबारसम्म यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ, यो कम्पनीले घोषणा गरेको लाभांश खानको लागि हैन। अब त्यसै गरी अर्को कम्पनी छ हिमालय लघुवित्त वित्तीय संस्था लिमिटेड है, एचएलबीएसएल। यसको बजार मूल्य भनेको 929 रुपियाँ बजार मूल्य छ हैन। 52 हप्ताको हाई भनेको चाहिँ 1103 रुपियाँसम्म बढाएको थियो भनेपछि लोमा चाहिँ 869सम्म झरेको कम्पनी हो हैन। अब यसको इपिएस भनेको 25 रुपियाँ 90 पैसा कम्पनीको इपिएस रहेको छ। पी चाहिँ यसको 30, price to book value भने 5 गुणाले महँगो, रिटर्न अन इक्विटी 19% र बुक भ्यालु चाहिँ 170 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 6.65% बोनस, 0.35% क्यास गरेर टोटल चाहिँ 7% डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति जनवरी 2 तारिक तोकिया छ भने तपाईँले चाहिँ आज त अब बजार बन्द भयो हैन, भोलि 1 तारिक अर्थात् बुधबारको दिन यो कम्पनीलाई बाई गर्नुहुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 7% चाहिँ लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब त्यसै गरी अर्को कम्पनी छ मेरो माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य भनेको 737, एक वर्षको हाई भनेको चाहिँ 969सम्म पुगेको थियो भने लो चाहिँ 651सम्म पनि झरेको थियो यो कम्पनी हैन। अब यसको इपिएस चाहिँ कमजोर रहेछ है। टिटिएम इपिएस 14 रुपियाँ थियो हैन, अहिले चाहिँ रिपोर्टेड इपिएस भनेको 3 रुपियाँ 43 पैसा माइनसमा छ हैन। पी चाहिँ 52, Price to book value ratio भनेको 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 9% र बुक भ्यालु चाहिँ 157 रुपैयाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष 4.75% बोनस हैन, 0.25% क्यास र टोटल चाहिँ 5% डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति भनेको 2026 जनवरी 2 तारिकमा यसको बुक क्लोज मिति तोकिएको छ। तपाईँले चाहिँ भोलि 1 तारिक अर्थात् बुधबारको दिन यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् होल्ड गर्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कम्पनी छ ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेड GILB। यसको बजार मूल्य 1188 रुपैयाँ कम्पनीको चाहिँ बजार मूल्य छ। एक वर्षको हाई भनेको 1422 रुपैयाँ र लो चाहिँ 1144 रुपैयाँसम्म झरेको कम्पनी हो हैन। यसको इपिएस चाहिँ 40 रुपैयाँ 19 पैसा यो कम्पनीको चाहिँ इपिएस रहेको छ। पी यसको चाहिँ 28, price to book value ratio भनेको 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 20% र बुक भ्यालु चाहिँ यो कम्पनीको 220 रुपैयाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्षको मुनाफा यो वर्ष 4.75% बोनस हैन, 0.25% क्यास गरेर टोटल यो कम्पनीले 5% डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति भनेको जनवरी 2 तारिक नै तोकिएको छ हैन। अब आज बिदाको दिन, भोलि 1 तारिक अर्थात् बुधबारको दिन यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् होल्ड गर्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ Kalika micro credit development bank limited है, KMCDB। यसको बजार मूल्य 1057 कम्पनीको बजार मूल्य रहेको छ। 52 हप्ताको हाई भनेको 1253, लो चाहिँ 955 सम्म पुगेको थियो कम्पनी हैन। इपिएस यो कम्पनीको चाहिँ 19 रुपियाँ 96 पैसा, पी चाहिँ यसको 38, price to book value ratio भने 5 गुणाले महँगो, रिटर्न अन इक्विटी चाहिँ 15% र बुक भ्यालु चाहिँ 191 रुपियाँ 51 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्ड यो कम्पनीले 10% बोनस सेयर हैन, 0.53% क्यास र टोटल चाहिँ 10.53% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यो कम्पनीको बुक क्लोज मिति चाहिँ 2026 जनवरी 5 तारिक तोकिएको छ है। अब 5 तारिक भने सोमबारको दिन पर्छ हैन। त्यही भएर तपाईँले चाहिँ 4 तारिक अर्थात् पुस 20 गते आइतबारको दिन तपाईँले यो कम्पनीलाई किनेर राख्नुहुन्छ अर्थात् तपाईँ होल्ड गर्नुहुन्छ आइतबारसम्म भने, 20 गते आइतबारसम्म तपाईँले यो कम्पनीलाई होल्ड गर्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10.53% चाहिँ लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। यसको बुक क्लोज मिति भनेको पुस 21 गते तोकिएको छ। बुक क्लोज हुनु एक दिन अगाडि भनेको चाहिँ पुस 20 गते 4 तारिकसम्म तपाईँले यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ यो कम्पनीले घोषणा गरेको लाभांश खानको लागि हैन। अब त्यसै गरी अर्को कम्पनी छ नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य भनेको चाहिँ 1357 रुपियाँ बजार मूल्य छ। अब 52 अर्थात् एक वर्षको हाई भनेको 1475 सम्म पुगेको थियो भने लो चाहिँ 1175 सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको इपिएस भनेको 43 रुपैयाँ 34 पैसा यो कम्पनी इपिएस रहेको छ। पी चाहिँ 34, price to book value ratio भनेको 5 गुणाले महँगो, रिटर्न अन इक्विटी भनेको 16%, बुक भ्यालु भनेको यसको 255 रुपियाँ 89 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 14.25% बोनस हैन, यही बोनसमा लाग्ने कर प्रयोजनका लागि भनेर क्यासको रूपमा चाहिँ 0.75% क्यास गरेर टोटल चाहिँ 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यसको पनि बुक क्लोज मिति 2026 जनवरी 6 तारिक चाहिँ बुक क्लोज मिति तोकिएको छ हैन। अब जनवरी 6 भनेपछि यसको चाहिँ मंगलबार पुस 22 गते पर्छ हैन। बुक क्लोज हुन एक दिन अगाडिसम्म किनिसक्नुपर्ने हुन्छ है। त्यही भएर तपाईँले चाहिँ पुस 21 गते सोमबार 5 तारिकसम्म तपाईँले यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ यो कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्नुको लागि हैन। 15% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। त्यही भएर तपाईँले चाहिँ यसको 6 गते अर्थात् पुस 22 गते यसको बुक क्लोज मिति तोकिए पनि तपाईँले चाहिँ पुस 21 गते 5 तारिकसम्म यो कम्पनीलाई किनिसक्नुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को कम्पनी छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1620 रुपैयाँ हैन। यो 52 हप्ताको हाई भनेको यो कम्पनी चाहिँ 1945 सम्म पुगेको छ भने लो चाहिँ 1471 सम्म पनि झरेको कम्पनी हो हैन। अब इपिएस यसको चाहिँ 21 रुपियाँ 88 पैसा माइनसमा रहेछ हैन। टिटिएम इपिएस योभन्दा अगाडि बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला 41 रुपियाँ 62 पैसा थियो भने इपिएस एकदमै घटेको छ अहिले है। यसको चाहिँ अब यो कारण चाहिँ पत्ता लगाउनु होला हैन। पी रेसियो यसको चाहिँ 38.92 यसको पी रेसियो छ। Price to book value ratio भने 6.25 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 16% र बुक भ्यालु चाहिँ 259 रुपैयाँ 24 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड सिवाइसी नेपालले चाहिँ 12.76% बोनस हैन, यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.67% क्यास गरेर टोटल चाहिँ 13.43% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन।
अब यो कम्पनीको अहिले चाहिँ बुक क्लोज मिति तोकिएको चाहिँ छैन है। अब अरू कम्पनीको सबैको बुक क्लोज मिति तोकिसकेको छ, तर यो कम्पनीको चाहिँ बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन हैन। तपाईँले अझ यो कम्पनीलाई चाहिँ राम्रो लाग्छ, यो कम्पनीको फन्डामेन्टल हैन हरेक कुरा राम्रो लागिरहेछ भने यो कम्पनीलाई तपाईँले अझै बाई गर्न सक्नुहुन्छ। यो कम्पनीले घोषणा गरेको 13.43% लाभांश खानुको लागि यसको बुक क्लोज मिति तोकिएको छैन। जब यसको बुक क्लोज मिति तोकिन्छ, बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म कायम सेयर धनीले यो कम्पनीको 13.43% चाहिँ लाभांश प्राप्त गर्न सक्नेछन्। यी थिए लघुवित्त सेक्टरका हैन, माइक्रो फाइनेन्स सेक्टरका 8वटा लघुवित्त कम्पनीहरू हैन। यिनीहरूको बुक क्लोज मिति त तोकिसकेको छ, तर बुक क्लोज हुन चाहिँ 1-2 दिन मात्रै बाँकी छ, 2-3 दिन मात्रै बाँकी छ, कसैको भोलि मात्रै, धेरै कम्पनीको भोलि मात्रै छ भने अब बाँकी तपाईँको चाहिँ यो एफएमबिबिएल भयो हैन, एमएसएलबी भयो, अनि एनयुबिएल भयो हैन, त्यसै गरेर एमएलबिबिएल भयो, सिबिबिएल भयो, डिडिबिएल भयो हैन, एसएमबी भयो, यी 1, 2, 3, 4, 5, 6, 7, यी 7वटा कम्पनीको चाहिँ बुक क्लोज भइसकेको छ है। यिनीहरू सबैको बुक क्लोज मिति भनेको चाहिँ 1 तारिकसम्म अर्थात् 31 तारिक यहाँ तोकिएको थियो हैन। 1 तारिक भनेपछि अब भोलि हुन्छ, भोलि त 1 तारिक बुधबारको दिन चाहिँ बुक क्लोजै भइहाल्छ हैन। अब खासमा किनिसक्नुपर्ने आज 30 तारिकसम्म हो, आज 30 तारिक हो हैन। आज 30 तारिक त बजार बन्द छ, त्यही भएर तपाईँले चाहिँ हिजो 29 तारिक मंगलबारसम्म किनिसक्नु भएको थियो भने यी कम्पनीहरूले घोषणा गरेको लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। यो एफएमडिबिएल भयो, एमएसएलबी, एनयुबिएल, एमएलबिबिएल, सिबिबिएल, डिडिबिएल हैन, एसएमबी, यी कम्पनीहरू बुक क्लोज भइसकेको छ भने अब एसएलबिबिएल, समता, एचएलबिएसएल, मेरो, जिआइएलबी, केएमसिडिबी, एनएमएफबिएस र सिवाइसिएलको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ, तर चाहिँ बुक क्लोज भएको छैन है। तपाईँले चाहिँ भोलि बुधबार 1 गते तपाईँले किन्नुहुन्छ भने 1, 2, 3, 4, जिआइएलबी, मेरो भयो, एचएलबिएसएल भयो, समता र एसएलबिबिएलको तपाईँले लाभांश प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि 5 तारिकमा केएमसिडिबीको, अनि त्यसपछि 6 तारिकमा चाहिँ एनएमएफबिएसको र सिवाइसिएलको चाहिँ बुक क्लोज मिति नै तोकिएको छैन। यति नै थियो आजको डिभिडेन्ड अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।